धनकुटाको साँगुरीगढी गाउँपालिका–५ स्थित डाँडाबजारमा वैशाख 17 गतेदेखि चौथो संस्करणको डाँडाबजार गोल्डकप सञ्चालन हुने भएको छ। आयोजक डाँडाबजार फुटबल क्लबले पत्रकार सम्मेलन गरी गोल्डकप बारे जानकारी गराएको हो। साँगुरीगढीको पर्यटन प्रवर्धनका लागि गाउँपालिकाको आर्थिक सहयोग र जङ्गबहादुर स्मृति कोष डाँडाबजार र ब्रदरहुडको सह प्रायोजनमा प्रतियोगिता सञ्चालन हुन लागेको हो। डाँडा बजारको शान खेलकुद तथा पर्यटनबाट पहिचान भन्ने मूल नाराका साथ प्रतियोगिता गर्न लागेको आयोजकले जनाएको छ। प्रतियोगितामा धनकुटा सहित मोरङ र सुनसरी लगायतका 8 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको विजेता टिमले 3 लाख रुपैयाँ र उपविजेताले नगद 1,55,000 रुपैयाँ साथै मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिता सञ्चालनका लागि 22 लाख रुपैयाँ लाग्ने आयोजकको अनुमान रहेको छ, जसमा पालिकाले 7 लाख, वडा कार्यालयले 3 लाख र सहप्रायोजकले 4 लाख रुपैयाँ उपलब्ध गराउने आयोजक क्लबका अध्यक्ष राजकुमार थेगिन लिम्बुले जानकारी दिनुभयो। गत वर्षको तुलनामा यस वर्ष पुरस्कार राशि बढाइएको उहाँले बताउनुभयो। गत वर्ष विजेता टिमले 2,20,000 र उपविजेता टिमले 1,50,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका थिए। खेलले पर्यटन प्रवर्धनमा टेवा पुग्ने र खेलकुदका माध्यमबाट साँगुरीगढीका खेलाडीलाई राष्ट्रिय स्तरका खेलाडी बनाउन सहयोग पुग्ने गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्दाली राईले बताउनुभयो। यस्तै कुलतमा लागेकाहरूको लत छुटाउन पनि सकिने भएकाले खेल क्षेत्रलाई प्राथमिकता दिएको अध्यक्ष रुम्दालीले बताउनुभयो। वैशाख 17 गतेदेखि हुने चौथो संस्करणको डाँडाबजार गोल्डकप प्रतियोगिता वैशाख 20 गतेसम्म सञ्चालन हुनेछ।